एउटा कविता लिएर उहाँ जेनजी समूहबाट हो।
धन्यवाद धन्यवाद अङ्कल, धन्यवाद। श्रद्धेय यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, गुल्मी समाज युकेमा आबद्ध सम्पूर्ण सदस्यज्यूहरू, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा मेरो हार्दिक आभार प्रकट गर्न चाहन्छु। मेरो एउटा कविता छ। आज हामी विश्व अपाङ्गता दिवस च्यारिटी सो गरिरहँदा 2072-73 सालतिर हामीले काठमाडौँमा दृष्टिविहीन एउटा महासङ्घको आयोजनामा कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रमको मलाई झल्को आएको छ। त्यति बेला हामीले उहाँहरूले बनाएका प्रोडक्टहरूलाई हामीले बजारमा कसरी बेच्ने भन्ने कुराहरू हामीले त्यति बेला गरेका थियौँ। एउटा सानो कविता उहाँहरू सबैलाई समर्पित गरेर एउटा लेखेको छु। तिमीले मेरो शरीरमा अङ्ग खोज्छौ, खोज्दैनौ मेरो शरीरमा भएका रङ्गहरू। हेर्न खोज्छौ कतै छन् कि छैनन् हात र खुट्टाहरू, तर खोज्दैनौ मैले छुन सक्ने सागरहरू, मैले हिँडेर पुग्न सक्ने शिखरहरू। मलाई थाहा छ म तिमी जस्तो थियो होइन, म त मै जस्तो म हुँ। तिम्रो स्वार्थको पाना पल्टिँदा मेरो भावनाको पुरै किताब खुल्छ। तिम्रो स्वार्थको पाना पल्टिँदा मेरो भावनाको पुरै किताब खुल्छ। मसँग नहोलान् मेरा आँखा, तर मैले देख्न सक्छु क्षितिज पारीसम्म। मसँग नहोलान् मेरा हातहरू, तर मैले छुन सक्छु सपनाका डोबहरू। मसँग नहोलान् मेरा पैतलाहरू, तर मैले पुग्न सक्छु अग्ला हिमालहरू। तर मैले पुग्न सक्छु अग्ला हिमालहरू। म भित्र सङ्गीतको ताल छ, म त नाच्छु मेरै सुरमा। म भित्र प्रेमको छाल छ, म त रम्छु मेरै कालमा। म त रम्छु मेरै कालमा। म त नदीको रफ्तार झैँ बहन्छु आफ्नै संसारमा। म त झरनाको झन्कार झैँ गुनगुनाउँछु मेरै आकारमा। मेरो आकाश मेरै रङको छ, म आफ्नै आफ्नै आकाशको तारा हुँ। मेरो आकाश मेरै रङको छ। मेरो आफ्नो दुःख सुखमा टिलपिल गर्छु, म आफै आफ्नै आकाशको जुन हुँ। आफैसँग म आफै भित्र उदाउँछु। म आफै आफै आफ्नै आकाशको जुन हुँ, औँसीमा पनि आफै भित्र उदाउँछु। मलाई छरिनु छैन यत्र तत्र, म आफैमा रमाउँछु। बस तिमीले नतान्नु मेरा पैतालाहरू, गिराउन नखोज्नु मलाई माथिबाट। म तिम्रो नजरमा होचो हुँला, तर म मेरो नजरभित्र संसारकै अग्लो छु। म मेरो नजरभित्र संसारकै अग्लो छु। तिमी नदेऊ मलाई ठाउँ, म आफै खोज्छु। मेरो राम्रो के नराम्रो के म आफै जोख्छु। चाहिँदैन मलाई सान्त्वनाका भावहरू, हुन त होलान् मेरा पनि कैयौँ अभावहरू। तिमी नफुटाऊ मलाई टुक्रा पारेर, म जोडिन चाहन्छु आफ्नै मुटुसँग। म धड्किन चाहन्छु समयको वेगसँग। हिँड्छु अगाडि थाक्दिन, बस हिँडिरहन्छु। रोकिन्न कसैले रोकेर म अघि बढिरहन्छु। आफ्नो अधिकार पाउन कर्म गरिरहन्छु। आफैलाई सुन्छु, आफैमा तागत भरिरहन्छु। यो आशामा यो अपेक्षामा कि एक दिन त कसो मेरो पनि पालो नआउला। त्यो दिन म पनि चम्किनेछु, कालो बादल फोरेर तातो मरुभूमि छोडेर म पनि चम्किनेछु। एक दिन त मेरो पनि पालो आउला, एक दिन त मेरो पनि पालो आउला। धन्यवाद।